म चाहिँ अब बैलबास निक्लिन थालेको। भ्याक्सिन ल्याउनु पर्ने छ कुखुराको लागि आज चाहिँ। आज 14 दिन भयो कुखुरा, अनि कुखुराको लागि अब 14 दिनपछि भ्याक्सिन खुवाउनु पर्छ कि कुखुरालाई गम्बारोको। अनि त्यो भ्याक्सिन लिन जान थालेको बैलबास। आज बैलबास बजार पनि हो। म चाहिँ अहिले बैलबास हिँडेको। त्यो अघि बाटोमा भिडियो गरेको थिएँ हेलमेटमा लगाएर, त्यो लास्टै भुइँ ग्राउन्डको मात्र आयो कि। अनि त्यसपछि फेरि यहाँ जङ्गलमा आएर मिलाएर अनि फेरि लगाएको। अब यहाँ चाहिँ अब हेरौँ माथि माथिको आएको, फेरि यहाँ पनि भुइँको आएको छ। अब यो चाहिँ म एकैचोटि बैलबासमा गएर चेक गर्छु। भुइँको आएको रहेछ भने, भुइँको मात्र आएको रहेछ भने चाहिँ अब हाल्दिनँ, अलिअलि काटेर मात्र हाल्छु। अब भुइँको आएको छैन, राम्रै आएको छ भने चाहिँ भिडियो मिलाएर हाल्छु। अब हेरौँ के को आएको छ भिडियो चाहिँ। यो जङ्गल त अब हिँडेर आएको दुई तिनवटा भिडियोमा नि मेरो छ मान्छेहरू। तर अल्ट्रा वाइडमा रहेछ, अलिअलि त सबै आयो होला। यो चाहिँ फेरि पहिला पुरै पिच थियो कि, अनि अहिले फुटाएर फेरि पिच बनाउनु थाल्यो कि के गर्नु थाल्यो। फुटाएको त छ, नत्र यो पुरै पिच थियो। अब बैलबास पनि आइपुग्न लाग्यौँ। ऊ त्यहाँ चोकको अगाडि, चोकबाट भित्र हो बैलबास। आज फेरि बैलबास बजार रहेन रहेछ। मैले चाहिँ बैलबास बजार हो र होला भनेको मङ्गलबार, बैलबास बजार चाहिँ रहेन रहेछ। अनि आज बजार घुमिएला जस्तो छैन। अब बजार भएको दिन फेरि आउनुपर्छ, अनि बजार पनि म घुमाउँछु होइन। फेरि बजार चाहिँ ठुलो लाग्छ बैलबास बजार। अब आज छैन, के गर्नु, घुमाउन पाइएन। यही चोक हो, यो चोकबाट अब यतापट्टिबाट पनि जानु मिल्छ, उताबाट पनि जानु मिल्छ। हामी चाहिँ यताबाट जाने, ऊ त्यहाँ अगाडि काम छ, त्यही भएर यतैबाट जाने। बैलबास बजार।
ब्याङ्कमा नि सानो काम छ। भर्खर अब काम पनि सक्यो ब्याङ्कको। अब टमाटर, खरबुजा अनि त्यो भ्याक्सिन लिनुपर्ने छ। अब खरबुजा टमाटर लिएर अनि लास्टमा भ्याक्सिन लिनुपर्छ। भ्याक्सिन फेरि सेलायो त्यो आइस पक लिएर अनि चिसो भएन भने फेरि बिग्रिन्छ क्या भ्याक्सिन चाहिँ। त्यही भएर भ्याक्सिन चाहिँ लास्टमा लिएर जानुपर्छ। ऊ खरबुजा चाहिँ मैले उहाँ अगाडि देखेको थिएँ, अब त्यहाँ अगाडि गएर खरबुजा लिएर जाने अनि भ्याक्सिन त्यसपछि लिएर जाने। टमाटर आज दारी नि काट्छु भनेको थिएँ, अब कपाल दारी काट्न भ्याउँछ जस्तो लागेन मलाई आज। अब खरबुजा चाहिँ यहाँ देखाएको थिएँ, अब यहीँबाट खरबुजा चाहिँ लिएर जानु पर्यो। दाइ, दिदी, खरबुजा कसरी हो? कति? 50? एकदम मिलाएर 85 के हो?
मिलाएर नै।
मिठो छ?
मिठो छ।
भारी छ त दिदी, कति केजी होला यो?
4 किलोभन्दा बढी हुन्छ।
हो? यो जोक दिन त ल।
350 वाला ही है। तो ये
खरबुजा पनि किनियो। अब खरबुजा यहाँ हालेर अड्काइदिनुपर्छ। अब टमाटर कहाँ पाउँछ त? टमाटर यता पाउँछ। अब हेरौँ ल यता टमाटर छ कि छैन। बजार एरिया हो यो। यसो फलफुल टमाटरहरू राखेर हुन्छ। Let's see. उतै रहेछ टमाटर। टमाटर यो त उ त होइन, विकासी टमाटर होइन?
हाम्रो चाहिँ लोकल टमाटर हेर्नु न।
कहाँ? त्यो त फोहोर। ल रुक्नु, म टमाटर कहाँ? कसरी हो?
हजुर?
कसरी?
40।
ल कता हो? भयो दिदी, भयो, यता दिदीले भन्नु।
दारी पनि काटेर चिटिक्क भयो। अब चाहिँ भ्याक्सिन लिएर अनि अब घरतिर जाने। कति 2 बजे आएको, 6 बजिसक्यो सब काम सघाउँदा सघाउँदै। अब भ्याक्सिन लिएर अब घरतिर जाने, अनि कुखुरा खोरमा गएर अनि भ्याक्सिन हालिदिने। भ्याक्सिन लिएर भर्खर घर आइपुगेँ, बाइक त्यहाँ राखिदिएर यो भ्याक्सिन लिएर म खोर जाँदै हो। मम्मीले चाहिँ खोरमा भाँडाहरू सब निकालेर भुसाहरू पनि बिछ्याइसक्नु भएको छ। आज भ्याक्सिन खुवाएर कुखुराहरूलाई पनि त्यो पुरै खोरमा छोडिदिने हो। भ्याक्सिन फेरि सेलाइसकेको छ कि आइस पग्लिनुभन्दा अगाडि लिएर जानुपर्छ। आइस पग्लिसकेको छ, त्यही भएर अलिक छिटो छिटै जानुपर्छ भ्याक्सिन लिएर। भ्याक्सिन चाहिँ आइसकेको छ, अब त्यही खोर जाँदै हो म। म खोर आइपुगेँ। बिरे खोरमा बिरे छ, यी कुद्दै आयो। मम्मी कल चलाउँदै हुनुहुन्छ, त्यसको लागि यो मिसाउनको लागि। बिहान गएको अहिलेसम्म आएको छैन भनेर रिसाएर बस्नुभयो होला। भाँडाहरू निकालेको बाहिर, अनि भित्र गएर हाल्ने, अनि यता बढाइसकेको दुईवटा चल्ला यता निक्लेको छ नि त। भ्याक्सिन, यो भ्याक्सिन चाहिँ अब यिनीहरूले 10 मिनटमा खाइसक्नुपर्छ। यो भ्याक्सिन खाइसकेपछि अनि फेरि पानी हालिदिएर अनि यो यता खाली भएको यो यसमा अब भाँडा झुन्ड्याइदिएर अनि यिनीहरू सबलाई अनि छोडिदिने खुल्ला। अब यो भाइ खाइसकेपछि फेरि पानी हाल्नुपर्छ। यिनीहरू सब बसिरहेछन् क्या, यिनीहरूलाई फेरि बसाइराख्यो भने चाहिँ यिनीहरूले पानी खाँदैनन्। अनि फेरि पानी सेलाएपछि यो भ्याक्सिनले कामै गर्दैन। त्यसरी यसरी हर्काइराख्नुपर्छ यिनीहरूलाई यो। अनि उठ्छन्, अनि उठेपछि अनि यिनीहरू पानी खान्छन्, नत्र पानी खाँदैन। मम्मी उता हर्काइराख्नु भएको छ, म यता हर्काइरहेको छु। नहर्काइकन यिनीहरूको उपाय छैन।